दर्शकवृन्द नमस्कार। कार्यक्रम सुदूरपश्चिम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म रामसिंह ठकुन्ना। सुदूरपश्चिम संवादमा हामी सुदूरपश्चिमको स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन लगायत सुदूरपश्चिमका विविध सम्भावना र चुनौतीका विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा भने हामी खास गरी सुदूरपश्चिमको वित्तीय क्षेत्रको पछिल्लो अवस्था के छ, वित्तीय क्षेत्रबाट चाहिँ खास गरी विभिन्न कृषि, उद्योग, पर्यटन क्षेत्रमा लगानी गरेर आर्थिक उपार्जन र रोजगारीका अवसरहरू कसरी सिर्जना भएको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। कुराकानीका लागि हामीसँग उदयदेव बहुउद्देश्य सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत गणेश बहादुर चन्द सर हुनुहुन्छ। उहाँ चाहिँ खास गरी सुदूरपश्चिम थोक तथा उपभोक्ता विशिष्टकृत सहकारी सङ्घका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हामीले आजको छलफलमा निम्त्याएका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
खास गरी अब चाहिँ भनौँ न वित्तीय संस्थाहरू चाहिँ पछिल्लो समयमा सहकारीको चाहिँ अधिराज्य भनौँ न विभिन्न ठाउँमा चाहिँ अब राम्रो गरेन, दुरुपयोग गर्यो पैसाले भनेर अलिकति त्यसो एक किसिमको चाहिँ नेगेटिभ न्युजहरू आइराखेको बेला, सुनिरहेको बेला सुदूरपश्चिममा चाहिँ खास गरी पछिल्लो समय यो वित्तीय सङ्घ संस्थाहरूको अवस्था चाहिँ के छ, कसरी अगाडि बढाएको छ?
धन्यवाद सर। यो अहिले जुन यो कार्यक्रममा मलाई सहकारी क्षेत्रमा र वित्तीय कुराहरूको सम्बन्धमा यहाँ छलफलको लागि मलाई बोलाउनु भएको छ, त्यसको लागि म सर्वप्रथम यहाँ र यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र अहिले देशभरिमा सहकारीप्रति एकदमै अविश्वास सिर्जना भएको छ। त्यसमा खास गरी काठमाडौँमा स्थित ठुल्ठुलो लगानी गर्ने सहकारी संस्थाहरू र ती संस्थाहरूले जुन कर्जा विभिन्न समयमा कर्जाको दुरुपयोग भयो र व्यक्तिगत लगानीहरू पनि गरिए र त्यो कारणले सहकारी क्षेत्रमा केही समस्याहरू देखिएका छन्। तर खास गरी हामीले सुदूरपश्चिमको कुरा गर्ने हो भने मलाई लगभग 26 वर्ष भइसकेको छ यो सहकारी क्षेत्रमा। म उदयदेव सहकारी संस्थाको स्थापना कालदेखि नै यसमा कार्यरत छु र 26 वर्षको अवधिमा हामीले सुदूरपश्चिममा स्थानीयहरूले आफूले सञ्चालन गरेका सहकारी संस्था जुन सदस्यहरूसँग कारोबार गर्ने सदस्य संस्थाहरूमा अहिलेसम्म कुनै पनि त्यस्तो समस्याहरू देखिएको छैन र सहकारीले निम्न वर्ग, मध्यम वर्गहरूको लागि विभिन्न किसिमका कृषि अनि स्वास्थ्य अनि वैदेशिक रोजगार र साना मझौला किसिमका व्यापार व्यवसाय गर्नको लागि धेरै ठुलो सहयोग पुर्याएको छ, योगदानहरू सहकारी क्षेत्रले गरेको छ।
जसरी सर अब वित्तीय क्षेत्रको कुरा गर्दाखेरि चाहिँ सुदूरपश्चिममा चाहिँ विभिन्न सङ्घ संस्थाहरू अहिले सहकारीको कुरा गर्यो होइन, अब तपाईँले चाहिँ एउटा चाहिँ नि सफल नेतृत्वको रूपमा पनि धेरैले मान्छन्। कञ्चनपुर चाहिँ उदयदेव कुरा गर्यो, तपाईँहरूको सामाजिक उत्तरदायित्व कार्यक्रमहरू पनि छन्। भनेपछि यो पछिल्लो समयमा चाहिँ तपाईँहरूले चाहिँ यो काम गर्दै गर्दाखेरि चाहिँ नि के कस्ता अब सामाजिक उत्तरदायित्व काम पनि सँगसँगै भइरहेछ?
उदयदेव सहकारी संस्था हामीले यो खास गरी यसको म सामान्य परिचय दिन्छु। 2056 सालमा हामीले यो संस्था स्थापना गरेको र त्यो बेला अन्य बैङ्क तथा वित्तीय संस्थाहरू यो कञ्चनपुरमा थिएनन् र त्यो बेला खास गरी सरकारी बैङ्कहरू मात्रै थिए र त्यहाँ पनि सर्वसाधारण निम्न वर्गको कर्जा लिनको लागि पहुँच नभएको अवस्थामा हाम्रो उदयदेव सहकारी संस्थाले कञ्चनपुर जिल्लामा कार्यक्षेत्र लिएर हामीले निम्न वर्गलाई संस्था सदस्यहरू बनाएर उनीहरूलाई सानसानो कर्जा बचत गर्ने बानीको विकास गरेर हामीले सञ्चालन गरेको हो। र त्यसपछि हामीले यस कञ्चनपुर क्षेत्रका निम्न वर्ग जो महिला दिदीबहिनीहरू हुन्छ उनीहरूलाई पनि वित्तीय रूपले उनीहरूको पनि पहुँच पुर्याउनुपर्छ, उनीहरूलाई पनि महिलाहरूलाई पनि आर्थिक रूपले सशक्त बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले 2064 सालमा हाम्रो सहकारी संस्थाका माध्यमबाट हामीले लघुवित्त कार्यक्रम भनेर त्यसरी सञ्चालन गऱ्यौँ। र त्यो गर्दै गर्दा हामीले सदस्यहरूका लागि विभिन्न किसिमका वित्तीय कुराहरू त भइ नै हाले, वित्तीय बाहेक हामीले सामाजिक क्षेत्रमा पनि काम गर्ने र कृषि क्षेत्रलाई पनि काम गर्ने भनेर हामीले संस्थाको विनियममा राखेपछि अहिले हामीले खास गरी संस्थाको विनियममा 5वटा विषयहरू समेटेका छौँ हामीले। एउटा त यो वित्तीय क्षेत्र भयो, दोस्रो हामीले यो कृषि क्षेत्र भयो र जुन तेस्रो हामीले लघुवित्त कार्यक्रम भयो र अर्को हामीले यो स्वास्थ्य शिक्षा, स्वास्थ्य शिक्षाको क्षेत्र र स्वास्थ्य क्षेत्र यी गरेर 5वटा क्षेत्रमा संस्थाले काम गर्ने भनेको हो। तर हामीले वित्तीय क्षेत्रमा यो को कामहरू गरेका छौँ र अर्को लघुवित्त कार्यक्रमहरू पनि महिला दिदीबहिनीहरूका लागि हामीले सञ्चालन गरेका छौँ। र अर्को भनेको हामीले कृषि प्रवर्धन केन्द्र भनेर संस्थाको हामीले भीमदत्त नगरपालिकाको 19 नम्बर वडामा हामीले कृषि प्रवर्धन केन्द्र भनेर हामीले सञ्चालन गरेका छौँ। र स्वास्थ्य सदस्यहरूका लागि स्वास्थ्य शिक्षा पनि हामीले उपलब्ध गराउनुपर्छ, स्वास्थ्य सेवाहरू पनि उपलब्ध गराउनुपर्छ भनेर राखेको हो। तर यो विभिन्न ऐनहरूसँग बाझिएको हुनाले हामीले स्वास्थ्य सम्बन्धी काम गर्ने अहिले त्यो स्वीकृतिहरू प्राप्त भएको छैन। त्यस्तै सदस्यका छोराछोरीलाई हामीले राम्रो शिक्षा दिने, सहकारी माध्यमबाट सदस्यका छोराछोरीलाई राम्रो गुणस्तरीय शिक्षा दिने भनेर स्कुलहरू स्थापना पनि गर्न चाहेको हो। तर ती दुईटा कामहरू ऐनसँगहरू बाझिएको हुनाले हामीले गर्न सकेका छैनौँ र अहिले हामीले तीनटा कामहरू मात्रै सञ्चालनमा आएका छन्। र त्यो सँगसँगै सदस्यहरूलाई संस्थाले सामाजिक उत्तरदायित्व कार्यक्रमहरू पनि हामीले सँगसँगै लिएका छौँ। विगत संस्था स्थापना कालदेखि नै सदस्यहरूका लागि र समाजमा हामी यही समाजको सहकारी संस्था भएको हुनाले संस्थाले यो समाजको लागि पनि के गर्नुपर्छ भनेर हामीले विगतमा यो कोभिडको बेला भयो, विभिन्न हामीले यहाँका 9वटै स्थानीय निकायहरूमा आर्थिक सहयोग गऱ्यौँ। महाकाली अञ्चल अस्पताललाई अक्सिजनको लागि हामीले सहयोग पुर्याएको 1.5 लाख रुपियाँ नगदै सहयोग गरेर सहयोग पुर्याएको अवस्था थियो भने अनि अन्य सदस्यहरूका लागि अन्य सामाजिक एक्टिभिटीमा हामीले प्रत्येक वर्ष यो बाल अनाथालय भयो, वृद्धाश्रमलाई प्रत्येक वर्ष हामीले खाद्यान्नहरू सहयोग गर्छौँ, कहिले नगद सहयोगहरू पनि गर्ने गरेका छौँ। समाजका अन्य जो सदस्यहरूका लागि हामीले त प्रत्यक्ष रूपमा सदस्यहरूका लागि त छँदैछन् हाम्रा विभिन्न किसिमका सेवा सुविधाहरू, जसरी यो महिला सदस्यहरूका लागि पाठेघरको अपरेसनमा हामीले 5,000 रुपियाँ सहयोग गर्छौँ। त्यस्तै सुत्केरी भत्ताहरू उपलब्ध गराउँछौँ। अनि त्यसपछि हामीले ज्येष्ठ नागरिक सदस्यहरूको लागि आँखा अपरेसनको लागि 5,000 रुपियाँ सहयोग गर्ने र सदस्यहरूलाई यो मुटु रोग, क्यान्सर रोग र मृगौला सम्बन्धी 3टा रोगहरूमा हामीले 25-25 हजार रुपियाँ सहयोग गर्ने र कर्जा बिमाहरू गरिदिने र उनीहरूलाई भोलि लोड नपरोस् भनेर त्यस्ता कामहरू हामीले गर्ने।
सामाजिक कामको पनि सरले कुरा गर्नुभयो होइन। खास गरी चाहिँ अब सहकारी सङ्घ संस्थाहरू भनौँ न, तपाईँहरू चाहिँ वित्तीय संस्थाको मेन थिम, मेन उद्देश्य चाहिँ के हो, यो सुदूरपश्चिमभरिमा कसरी गरिरहेछन् काम चाहिँ?
सुदूरपश्चिममा अब धेरैजसो सहकारी संस्थाहरूले, किनभने हामी सहकारीहरू समुदायमा आधारित भएर काम गर्ने हुनाले सामुदायिक क्षेत्रमा प्रत्येक धेरै सहकारीहरूले सदस्यहरूको आर्थिक सामाजिक उत्थानका लागि विभिन्न किसिमका कामहरू गरिराखेकै छन् होइन। अब यहाँ सुदूरपश्चिममा त्यसरी हामीले लगानीहरू, कर्जाको लगानीहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारहरू पनि धेरै सिर्जना भएका छन् र जुन बैङ्कसँग पहुँच नभएकाहरूलाई वित्तीय सेवाहरू धेरै सहज रूपमा, सरल रूपमा सहकारी संस्थाले प्रदान गरिराखेको अवस्था छ।
चाहिँ तपाईँहरू चाहिँ अब रकम सङ्कलन गर्ने कुरा पनि छ सङ्घ संस्थाहरूले र त्यसलाई लगानी गर्ने कुराहरू पनि छ होइन। तपाईँहरूले चाहिँ कस्तो क्षेत्रमा लगानी गर्नुभएको छ, त्यसको चाहिँ आउटपुट चाहिँ कस्तो देखियो?
खास गरी हामी सहकारी क्षेत्रको कर्जा भनेको सानसानो कर्जा नै हुन्छ। त्यो भनेको त्यही ग्रामीण क्षेत्रमा सानसानो कर्जाहरू, यो सानो उद्यमशील कर्जाहरू, कृषि कर्जाहरू, जस्तै कृषिमा पशुपालन, तरकारी खेती अनि यो बिउ उत्पादन जस्ता क्षेत्रमा बढी खर्च हुन्छ र अन्य त्यो सानोतिनो उद्यमशील व्यवसायहरू, खुद्रा पसलहरू, सानसानो पसलहरू सञ्चालन गर्ने, कुनै सानसाना उद्योग, घरेलु उद्योगहरू सञ्चालन गर्दा त्यो क्षेत्रमा हाम्रो बढी लगानी हुन्छ।
जसरी नै अब कृषिको कुरा गर्दाखेरि चाहिँ अब कृषि उद्यमका कुराहरू पनि होलान्, कृषि क्षेत्रमा कुरा होलान् होइन, पशुपालनका कुरा पनि होलान्, भनेपछि त्यो क्षेत्रमा चाहिँ कसरी लगानी गरिरहेको छ वित्तीय संस्थाहरूले?
वित्तीय संस्थाहरूले त्यो क्षेत्रमा खास गरी यो कृषि कर्जाहरू सदस्यहरूलाई कृषि सहुलियत दरमा, अरूभन्दा अन्य कर्जाहरूभन्दा सहुलियत दरमा सहकारी संस्थाले सदस्यहरूलाई कृषि उत्पादन कर्जाहरूमा हामीले बढी फोकस गरेका छौँ। र खासमा हामीले उदयदेव सहकारी संस्थाले हामीले त आफ्नै कृषि प्रवर्धन केन्द्र भनेर पनि हामीले सञ्चालन गरेका छौँ। त्यो अन्तर्गत हामीले यो कस्टम हायरिङ सेन्टर सदस्यहरूलाई सुपथ मूल्यमा बाह्य रेटभन्दा सहज रूपमा हामीले कृषि उपकरणहरू, थ्रेसरहरू, ट्र्याक्टरहरू विभिन्न किसिमका हामीसँग झन्डै 12वटा उपकरणहरू छन्। त्यो उनीहरूलाई सिजनको बेला जुन बेला गहुँ चुड्ने, धान काट्ने, रोप्ने लगायतका यिनीहरू बजारभन्दा सहुलियत रूपमा उनलाई उपलब्ध गराउँछ।
र त्यो पहिलो वर्ष हामीले त्यसरी कामहरू गऱ्यौँ, त्यो अहिले पनि हाम्रो चलिरहेछ। त्यसपछि उनीहरूलाई आवश्यक पर्ने बिउहरूको पनि हामीले बिउ मलखादको पनि हामीले व्यवस्था गरेका छौँ र बिउ उत्पादनको लागि सदस्यहरूलाई अब बिउ उत्पादनतिर पनि जोडेका छौँ। उनीहरूलाई बिउ उत्पादनको लागि सरल कर्जाहरू पनि उपलब्ध गराएका छौँ र उनीहरूले उत्पादन गरेको बिउहरू हामीले ग्यारेन्टीका साथ हामीले खरिद गर्ने, बजार मूल्यभन्दा 10% बढी मूल्यमा हामीले खरिद गर्ने भनेर त्यसरी हामी बिउ उत्पादनतिर पनि राखेका छौँ। अनि त्यसपछि त्यसलाई बिउ भण्डारण गरेर अनि ग्रेडिङ गरेर त्यसलाई प्रशोधन गरेर र त्यसको परीक्षण गरेर हामीले बाहिर अरू कम्पनीहरूले बिक्री गर्ने रेटभन्दा हाम्रो 15-20% कममा हामीले किसान सदस्यहरूलाई उपलब्ध गराउने गरेका छौँ। र अनि त्यससँगै अब अर्को हामीले कृषि क्षेत्रको लागि प्रवर्धनको लागि अब किसान सदस्यहरूलाई नेपाल सरकारले तोकेकै मूल्यमा हामीले धान खरिद गर्ने र उनीहरूले खरिद गरेको लाई बजारीकरणको लागि हामीले आफ्नै राइस मिलहरू पनि स्थापना गरेका छौँ। यो धनगढीमा पनि छ, यहाँ पनि छ होइन। सहकारीहरूले त्यस्ता साना उद्योगहरू पनि सञ्चालन गरेका छन्। यस्तै बेलौरीमा तिल मिलहरू सञ्चालन गरेका, तेल निकाल्ने तोरीको तेलको लागि मिलहरू सहकारीहरूले सञ्चालन गरेका छन्। कैलालीमा छन् र कञ्चनपुरमा हाम्रो मैनगरमा चाहिँ हामीले त्यही राइस मिल राखेका छौँ, जुन बजार मूल्यमा अन्य जुन नेपाल सरकारले अरूले तोकेको बजारभन्दा हामीले धेरै सस्तोमा, भन्नु झन्डै झन्डै 20-25% सस्तोमा हामीले त्यसरी चामलहरू उपलब्ध गराइराखेको अवस्था छ।
जसरी सरले अब कृषिमा चाहिँ लगानी गरेको कुरा गर्नुभयो होइन, तपाईँहरूले विभिन्न सेक्टरहरूमा चाहिँ अब कृषि उत्पादन गरेर अब बिक्री वितरण पनि गरेको कुरा गर्नु, यो गर्दै गर्दाखेरि चाहिँ तपाईँ आफ्नो लगानी गरेको क्षेत्र अनुगमन पनि गर्नुहुन्छ होइन, के कस्तो पाउनु भएको छ त्यसको आउटपुट चाहिँ त्यहाँ उत्पादन कृषकहरूले गरेको उनीहरूले गरेको चाहिँ कृषि क्रममा चाहिँ त्यसको प्रतिफलको अवस्था के छ?
यो खास गरी किसानहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणको अहिले धेरै समस्याहरू छ। त्यसमा बजारीकरण उनीहरूको उत्पादन चाहिँ राम्रो छ। उनीहरूले जुन सहुलियत रूपमा कृषि कर्जाहरू पाउने र उनीहरूले उत्पादन गर्ने वस्तुहरूको बिक्री वितरणको ग्यारेन्टी लिने जुन उद्देश्यले हामीले काम गरेका छौँ त्यो उसमा एकदमै राम्रो छ। तर अहिलेको एउटा त्यो विडम्बना भन्नुपर्दाखेरि जुन मैले अघि राइस मिलको कुराहरू गरेँ, गत वर्ष हामीले नेपाल सरकारले तोकेकै मूल्यमा लगभग 34 रुपियाँ केजी धान खरिद गरेको धान अहिले एउटा एकदमै बिक्री वितरणमा समस्या भइराखेको अवस्था छ। यो खास गरी किन बिक्री वितरणमा समस्या भयो भने इन्डियाबाट हामीले बुझेको जानकारीमा प्राप्त भए अनुसार इन्डियाबाट त्यो पुरानो चामलहरू नेपाल भित्रिराखेको छ। नेपालमा त्यसलाई प्रशोधन गरेर पोलिस गरेर अनि यहाँको व्यापारीहरूले त्यसलाई आफ्नो लोगोमा कट्टाहरूमा प्याक गरेर सहुलियत रेटमा बजारमा आउँदाखेरि हामीले किसानहरूको लागि जुन राम्रो मूल्यमा खरिद गरिदिएका थियौँ र त्यो र सस्तो मूल्यमा अझ सस्तै उसमा हामीले बिक्री मूल्य पनि राखेका छौँ। त्यति गर्दाखेरि पनि अहिले बिक्री वितरण नभइराखेको अवस्था छ। त्यो कारणले अबका भोलिका दिनमा जुन कृषि क्षेत्रको लागि नेपाल सरकारले वर्षेनी करोडौँ अरबौँ रुपियाँ खर्च गरिरहेछ अनुदानका रूपमा, अन्य विभिन्न किसिमका मेसिनरीहरू उपलब्ध गराउँछ, तर किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरण र उनीहरूले गरेको उत्पादनको मूल्य उचित मूल्यहरू नपाउँदाखेरि किसानहरू अलिकति हतोत्साही हुन सक्छन् भन्ने मैले गरेको छु। किनभने म हाम्रै उदयदेव सहकारी संस्थाकै केसमा भन्छु, गत वर्ष हामीले झन्डै 8-10 हजार क्विन्टल हामीले सदस्यहरूबाट त्यही नेपाल सरकारले तोकेकै मूल्यमा धान खरिद गरेका थियौँ। तर अहिले बिक्री वितरण नभएर यस्तो बर्खाको बेला छ, बाहिर हामीले प्लास्टिकले छोपेर राख्नुपर्ने र त्यो बिक्री कति बिग्रिने कति वेस्टेज जाने र अब त्यो हाम्रो गोदाम प्याक भएर त्यति बाहिर राखेको अवस्था छ भने अब त्यो बिक्री नभयो भने अब आउने सिजनमा हामीले त किन्न सक्दैनौँ सदस्यहरूबाट, भनेपछि ती सदस्यहरूले उत्पादन गरेको वस्तुको मूल्य पाउँदैनन्। अब मूल्य नपायो भने अनि कृषकहरू त्यतातिर ध्यान दिँदैनन्, उनीहरूले गरेका उत्पादनहरूको बजारीकरण नहुँदाखेरि र उनीहरूले मूल्य नपाउँदाखेरि अलि समस्याहरू देखिन सक्छ।
सरले अहिले भन्नुभयो खास गरी चाहिँ नै अब नेपालको उत्पादन गुणस्तरीय पनि छ, राम्रो पनि छ, तर भारतसँग प्रतिस्पर्धा गर्न सकेन भन्छन् अन्ततिर चाहिँ त्यस्तो कुराहरू उठिरहेको हुन्छ। तर प्रतिस्पर्धा भन्दा पनि भारतबाट चाहिँ नै गुणस्तरीय भनौँ अखाद्य नै एउटा वस्तु आएर चाहिँ नेपालमा बिक्री वितरण हुँदो रहेछ। यसको ब्रेकअप गर्नको लागि चाहिँ अब के गर्नु पर्ला चाहिँ यससँग यसो प्रतिस्पर्धा भन्दा पनि यो त अखाद्य वस्तु आएर चाहिँ नेपालीहरू खाँदा रहेछन् भन्ने कुराहरू बुझियो योबाट।
यसका लागि चाहिँ के गर्नु पर्ला अब?
अब यसमा नेपाल सरकारले पोलिसी बनाउनुपर्छ, किनभने हो नेपालमा बाहिरबाट आयात हुँदाखेरि टोटली रोक्दाखेरि हुनसक्छ यहाँ नेपालमा खाद्यान्नको अभाव नहोस् भन्ने राज्यको त्यो चाहना होला। तर हामीले के भने इन्डियामा त धेरै सब्सिडीहरू छन्, धेरै भएको हुनाले उनीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ उत्पादनलाई। तर यहाँको उत्पादनलाई प्रोत्साहन गर्न कि जसले उत्पादन गरेका छ, हामीले जसरी मानौँ हामीले नै सदस्यहरूबाट नेपाल सरकारले तोकेको मूल्यमा खरिद गर्दाखेरि उनीहरूसँग प्रतिस्पर्धा गर्नलाई संस्थाले नेपाल सरकारले अनुदान दिनुपर्यो, या बाहिरबाट आयात हुने उसमा केही सर्टेन पर्सेन्टहरू उनीहरूसँग प्रतिस्पर्धा गर्ने गरी भन्सार शुल्कहरू लगाउँदाखेरि हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ। त्यो विषयमा राज्यले सोच्नु पर्यो। त्यो
जसरी अब हाम्रो कृषि उद्यमशीलताको कुरा गर्छौँ अनि रोजगारको कुरा पनि गर्छौँ। खास गरी भन्यो भने सुदूरपश्चिमबाट चाहिँ अब धेरै मान्छेहरू रोजगारका लागि भारत जान्छन्, त्यसै गरी खाडी राष्ट्र जान्छन् होइन, सस्तो श्रम बेचिरहेछन्, त्यहाँ पनि त्यो किसिमको समस्या छ। तर हामीले चाहिँ यसरी हेर्ने हो भने वित्तीय संस्थाहरूको लगानीमा चाहिँ गाउँमा चाहिने युवाहरूलाई चाहिने विदेशबाट फर्केका युवाहरूलाई पनि अब रोजगारी दिन सक्ने रहेछौँ होइन। यो किसिमको कन्सेप्ट केही बनिएको छ त्यस्तो?
हामीले त्यही त के बनाएको छ भने यो कृषि उद्यमशील कर्जाहरू र लघु उद्यमशील कर्जा भनेर हामीले ती युवाहरूका लागि भनेर हामीले सहुलियत कर्जाहरू दिने भनेर हामीले ब्याज दरहरू अहिले अब सहकारी क्षेत्रमा नेपाल सरकारले तोकेको, अब सहकारी विभागले तोकेको 16% कर्जाको ब्याज दर भए पनि र हामीले चाहिँ लगभग उद्यम यो कृषि कर्जा भनेर जो उद्यमशील कर्जा भनेर हामीले सिङ्गल डिजिटमा 10% भन्दा कममा 9.75%मा हामीले त्यस्ता उद्यमशील कर्जा, कृषि कर्जा भनेर छुट्टै प्रोडक्टहरू र उनीहरूलाई प्रमोसन गर्नको लागि हामीले बैङ्कसँग प्रतिस्पर्धी हुने गरेर बैङ्कबाट सहज रूपमा लगानी गर्न सहज होस् भनेर हामीले सिङ्गल डिजिटमै उनीहरूलाई कर्जा लगानी गरिरहेछौँ। र त्यही हामीले खास गरी कृषि उत्पादनका कुराहरूमा जुन हामीले गरिरहेछौँ र त्यो उनीहरूले उत्पादन गरेका वस्तु खरिद गर्ने ग्यारेन्टी पनि हामीले लिएका छौँ। बिउ उत्पादन होस् या चामल उत्पादन होस्, गहुँ उत्पादन होस्, यी कुराको लागि हामीले ग्यारेन्टी लिएका छौँ र त्यसको लागि सरकारबाट चाहिँ हामीलाई आवश्यक सहयोग नभएको अवस्थाले अहिले अलिकति समस्या देखिरहेको।
जसरी तपाईँहरूले उत्पादन पनि गर्नुभएको छ, कृषकहरूसँग चाहिँ अब किनिदिने पनि गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ जे होस् उत्पादन चाहिँ वृद्धि भएको छ भन्ने कुरा आयो होइन। अब चाहिँ यो सेक्टरमा चाहिँ खास गरी तपाईँहरू जस्तो वित्तीय संस्थाहरू लगानी गरेर यसो कृषि क्षेत्रमा जसरी उत्पादन प्रोडक्सन गरिराख्नु भएको छ, यो क्षेत्रमा चाहिँ रोजगारीको अवस्था के छ?
अब प्रत्यक्ष रूपमा त हामीले संस्थामा पनि अहिले 72 जना जति कर्मचारी काम गरिराखेका छन्, युवाहरू नै हुनुहुन्छ र हामीले प्रत्यक्ष रूपमा त्यसरी रोजगार छ भने अप्रत्यक्ष रूपमा संस्थाले विभिन्न किसिमका ती कर्जा लगानीहरू गरेर उनीहरूलाई तालिमहरू दिने, हामीले विभिन्न किसिमका उद्यमशीलताका तालिमहरू दिने, सानसाना घरेलु कागज घरेलु उद्योगहरू सञ्चालन गर्नको लागि लगानीहरू सहुलियत रूपमा लगानीहरू गरिदिने र उनीहरूले कतिपयले गरिराखेका छन् विभिन्न किसिमका, कसैले अगरबत्ती बनाउने, कसैले तरकारी उत्पादन गर्ने, कसैले यो गुडियाहरू विभिन्न किसिमका डलहरू उत्पादन गर्ने र सिलाइका कामहरू गर्ने, व्यापार व्यवसायहरू गर्ने थुप्रै सदस्यहरू जसले रोजगारहरू पाइराखेको छन् र धेरैजनाले त्यसको सहुलियत रूपमा कर्जाको उपभोग पनि गरिराखेको र रोजगार सिर्जना भएको जस्तो।
जसरी नि अब कृषि उत्पादन भन्दाखेरि चाहिँ अब प्रोडक्सनमा त अलिकति चाहिँ वृद्धि भए जस्तो लाग्यो पछिल्लो समयमा होइन। भनेपछि यसो पशुपालनको क्षेत्रहरू होइन, त्यो सँगसँगै चाहिँ नि अब अरू चाहिँ नि फलफुल बिउ वितरणहरू गर्ने कुराहरू पनि हुन्छ नि। यसो आम पछिसम्म पनि हाम्रो भारतबाट आउने, यसो स्याउ पनि सिमलाबाट आउने अवस्था छ। यद्यपि अब सुदूरपश्चिममै पनि अब बाजुरामा स्याउ फल्छ, त्यसै गरी आम पनि हाम्रो थुप्रै बागवानी बनाउन सक्छौँ। भनेपछि यो वित्तीय संस्थाहरूले यसो फलफुलका बोटहरू वितरण गर्ने अथवा यो सेक्टरमा भने र त्यो सँगसँगै पशुपालन क्षेत्रमा चाहिँ कस्तो खाले लगानी गरिरहेको छ र त्यसको प्रतिफल कस्तो छ?
खास गरी हामी वित्तीय क्षेत्रमा सहकारीहरूले त्यही सानसानो कर्जाहरू लगानी गर्ने हो। हामीले त्यस्तै कुखुरा पालन, बाख्रा पालन, गाई पालन, भैँसी पालनहरूमा हाम्रो लगानी बढी हुन्छ, किनभने हामी ग्रामीण क्षेत्रमा निम्न वर्गसँग डाइरेक्ट एप्रोच हुन्छ र उनीहरूको नै आर्थिक स्थिति सुधार गर्नको लागि सहकारी संस्थाले समुदायमा आधारित भएर काम गरिराखेको हुन्छ। र हामीले खास गरी उदयदेव सहकारी संस्थाको बारेमा भन्नुपर्दा हामीले विगत 6 वर्षदेखि सदस्यहरूका आय आर्जनमा पनि यसले सहयोग पुर्याओस् भनेर विभिन्न किसिमका फलफुलका बोटहरू, अन्य रुखहरू, बोटहरू हामीले उपलब्ध गराउने गरेका छौँ। जस्तै हामीले पहिलो वर्ष हामीले दोधरा चाँदनीमा 7000 बोट जति हामीले रक्तचन्दनका बोटहरू हामीले वितरण गऱ्यौँ र त्यसपछि अर्को वर्ष हामीले कृष्णपुर नगरपालिकामा 6000 रक्तचन्दनका बोटहरू वितरण गऱ्यौँ। र गत वर्ष पनि हामीले यो भीमदत्त नगरपालिकामा अम्बाका बोटहरू, अम्लाका बोटहरू वितरण गऱ्यौँ। यो वर्ष पनि हामीले लगभग 1000 बोटहरू हामीले विभिन्न किसिमका अम्ला र लिप्टिसका अन्य रुखहरूका बोटहरू पनि हामीले वितरण गर्ने गरेका छौँ। र यो बैतडीमा पनि हामीले आँपका बोटहरू, लिचीका बोटहरू हामीले झन्डै 200 जना घर परिवारमा पुग्ने गरी एक घरमा दुईवटा बोट गर्ने गरी हामीले त्यसरी वितरण गरेका छौँ। यदि त्यसबाट उनीहरूलाई ती फलफुलका बोटहरूबाट केही नभए भने अहिले नभए भने 1-2 वर्षपछि जब उनीहरूले फल दिन सुरु गर्छन् त्यसपछि उनीहरूलाई अलिकति हामीले गरेका उत्पादनहरू बजारमा बिक्री वितरण नगरे पनि हामीले कमसेकम खरिद गर्नु नपरोस् र हामीले आफ्ना उत्पादनहरू हामी आफैले नै खान पाइयोस् भन्ने उद्देश्यका साथ हामीले बिस्तारै बिस्तारै अलिअलि हामी यसरी पनि कामहरू गरिरहेछौँ।
जसरी हजुरले भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ साना किसानहरूमा लगानी गर्नुहुन्छ, खास गरी भुइँ मान्छे भनौँ न, जसले चाहिँ ठुलो चाहिँ पहुँच हुँदैन, ठुलो चाहिँ उनीहरूसँग धितो राख्न हुँदैन ब्याङ्कबाट लिन, उनीहरूले सानसाना व्यापार व्यवसाय गरेर जीवन निर्वाह गरेका हुन्छन्। भनेपछि तपाईँहरूले चाहिँ त्यता हेर्दै गर्दाखेरि त्यो क्षेत्रमा लगानी गर्दाखेरि तिनीहरूको जीवन परिवर्तन अथवा तिनीहरू चाहिँ स्वरोजगार बनेर चाहिँ स्वावलम्बी बनेको अथवा उनीहरू चाहिँ आत्मनिर्भर बनेको कस्तो पाउनुहुन्छ?
यो धेरै छन् त्यस्ता सदस्यहरू जुन हिजो सानो 5,000 10,000बाट सुरु गरेका सानसाना व्यापार व्यवसायहरू गर्नेहरू अनि बिस्तारै बिस्तारै उनीहरूको क्षमता अभिवृद्धि हामी तालिमहरू पनि दिन्छौँ र उनीहरूले लिएको कर्जाहरू अनि राम्रो सदुपयोग भयो भने त्यसरी पटक पटक उनीहरूलाई कर्जा दिँदा लिएर उनीहरूले आज सानो व्यवसाय सुरु गरेकाहरूले भोलि आज एउटा सानो मेसिन, एक मेसिन सिलाइको एउटा मेसिन राखिनेले बिस्तारै उनीहरूले दुईवटा राखेका, तिनवटा राखेका अनि रोजगारहरू पनि दिएका यस्ता थुप्रै छन् सदस्यहरू जो संस्थाबाट कर्जा लिएर त्यसको सही सदुपयोग गरेर उद्यमी बनेका सदस्यहरू जो हामीले त उद्देश्य पनि के हो भने हामीले सक्ने जति कर्जा लगानी हामी गर्छौँ, त्यसपछि एउटा सहकारीले एउटा पुलको पनि काम गर्छ। यदि उनीहरू ठुलो व्यवसायी भयो भने बैङ्कसँग उनको पहुँच पुग्ने गरी उनीहरूको आय स्रोतहरू वृद्धि हुँदै गयो र व्यापार व्यवसाय ठुलो हुँदै गयो भने त्योभन्दा बढीको उनीहरूलाई त्यस्तो वित्तीय आवश्यकता पऱ्यो भने बैङ्कसँगको पहुँच बनाउनको लागि बैङ्कसँगको पुलको काम पनि हाम्रो सहकारी संस्थाहरूले गरिराखेको अवस्था छ।
अनि तपाईँहरूले यसरी कोभिडको बेला पनि चाहिँ गाउँ गाउँमा टोल टोलमा पुग्नुभयो, स्वास्थ्य सामग्री वितरण गर्नुभयो, मान्छेको जीवन बचाउने ठुलो प्रयास गर्नुभयो होइन। अब अहिले पनि हामीले थुप्रै ठाउँमा लगानीको कुरा त गऱ्यौँ, अझै पनि चाहिँ ग्रामीण भनौँ न सबै क्षेत्रमा चाहिँ अलि चाहिँ जो समुदाय चाहिँ अलिकति पछि परेको छ, सानसानो रकमले पनि अब आर्थिक उत्पादन गर्न सकेका छैन, उनीहरूलाई फेरि चाहिँ नि अब सबैलाई समेट्ने गरी अबको नयाँ योजना के छ तपाईँहरू?
अब हामीले खास गरी त्यही मैले भने हाम्रो ग्रामीण क्षेत्रमा जुन एकदमै तल्लो वर्ग हुन्छ उनीहरूकोसँग नै हामीले संस्थाले काम गर्छ र उनीहरू नै संस्थाका सदस्य हुन् र संस्थाका मालिक पनि हुन्छन् र उनीहरूको आय स्तर वृद्धि गर्नका लागि हामीले प्रत्यक्ष रोजगार सिर्जना गर्नका लागि हामीले विभिन्न किसिमका तालिमहरू कृषि क्षेत्रका जुन हामीले जेटिए राखेका छौँ, जो जेटिएको लागि हामीले यो प्रत्येक वर्ष हामीले जेटिए अध्ययनको लागि छात्रवृत्ति दिने भनेर सदस्यहरूका छोराछोरीलाई रोजगार पनि दिने र कृषि प्रवर्धन पनि गर्ने भनेर 5 जनालाई हामीले 50% छात्रवृत्ति दिने भनेर हामीले त्यो पनि एउटा हाम्रो योजना रहेको छ। र साथसाथै ती सदस्यहरूलाई आर्थिक रूपले सशक्त बनाउनको लागि आवश्यक पर्ने तालिमहरू पनि हामीले उपलब्ध गराउँछौँ र त्यससँग अब बजारसँग उनीहरूलाई जोडिदिने, लिङ्क गरिदिने, तरकारी उत्पादनहरू हुन्छ भने यहाँ सब्जी मन्डीहरूसँग लिङ्क गराइदिने यी हाम्रा योजनाहरू छन्।
जसरी उदयदेव सहकारी संस्थाको कुरा गर्दाखेरि तपाईँहरू चाहिँ अब उदयदेव बैङ्कै नभए पनि बैङ्कभन्दा पनि ठुलो सहकारी हो भनेर चाहिँ बाहिर चिनिया छ र तपाईँहरू गरेको कामको पनि प्रशंसा छ सबैतिर होइन। भनेपछि तपाईँहरूले अब अघि नै पनि सरले भन्नुभयो हस्पिटललाई त खोल्न चाहिँ त्यो अलिकति नियम कानुनले नमिलेपछि अलिकति हामीले त्यो गर्न सकेनौँ, तैपनि तपाईँहरूले स्वास्थ्य क्षेत्रमा चाहिँ भनौँ न अब चाहिँ वृद्ध वृद्धाहरू त्यसै गरी महिलाहरूको लागि गरेर चाहिँ के कस्तो खाले सेवा दिनुहुन्छ तपाईँहरू त्यो उसमा?
हामीले प्रत्येक वर्ष विभिन्न पालिकाहरूमा यो स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्छौँ। योभन्दा अगाडि हामीले यो दोधरा चाँदनी अनि बेदकोट नगरपालिका र झलारी नगरपालिका के अरे शुक्लाफाटा नगरपालिका र यो भीमदत्त नगर चारवटा पालिकाहरूमा हामीले यो महाकाली अञ्चल अस्पतालको टिम स्वास्थ्य कर्मीहरूलाई लगेर स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेका छौँ र त्यसबाट उनीहरूलाई त्यो फर्स्ट एडको यता सामान्य उपचारहरूको लागि त्यो टिमहरूले उयो गर्छ र उनीहरूलाई हामीले त्यो बेला निःशुल्क औषधिहरू पनि त्यो बेलाको सानसानो औषधिहरू निःशुल्क रूपमा र त्योभन्दा फर्दर अगाडि जानुपर्छ भने त्यही स्वास्थ्य कर्मीको सुझाव अनुसार अगाडि बढ्नको लागि भनेर त्यसरी गर्छौँ। र अर्को त्यही हामीले ज्येष्ठ नागरिकहरूका लागि गत वर्ष हामीले आँखा शिविरहरू पनि सञ्चालन गऱ्यौँ। त्यसबाट कतिपयको आँखाको अवस्था के छ कस्तो छ त्यो कुराहरू भए र त्यसपछि हामीले समग्र रूपमा संस्थाका ज्येष्ठ नागरिकहरूका लागि भनेर हामीले आँखाको अपरेसन गर्नु पर्यो भने हामी 5000 रुपियाँ संस्थाले उपलब्ध गराउने गरी हामीले योजनाहरू बनाएका छौँ र त्यो अनुसारले त्यो क्षेत्रमा पनि हामी काम गरिरहेका छौँ अहिले।
अनि मैले अघि नै प्रारम्भ पनि कुरा उठाएँ, खास गरी चाहिँ सहकारी संस्था अहिले चाहिँ नि देशभरिमै सहकारी संस्थाले दुरुपयोग गर्यो, सहकारीका कतिपय सञ्चालकहरू भागे अनि कतिपय चाहिँ नि मुद्दाहरू पनि अहिले खेपिरहेछन्। यो जटिलताभित्र चाहिँ तपाईँले सहकारी सञ्चालन गर्दै गर्दा अथवा सुदूरपश्चिमकै सहकारी सञ्जालको अध्यक्ष हुँदै गर्दाखेरि के कस्ता जटिलता छन्, तपाईँहरूलाई चाहिँ नि कसरी सञ्चालन गरिराख्नु भएको छ? त्यस्तो खाले के आउँछन् त्यस्तो अब्जेक्सनहरू, तपाईँहरू पनि यस्तै हो कि भन्ने टाइपको त्यस्तो केही कुराहरू तपाईँहरूसँग नै आउँछन् कि अथवा चाहिँ नि के छ अवस्था?
धन्यवाद। एकदम अहिलेको एकदमै जल्दो बल्दो कुराहरू राख्नुभएको छ। सहकारी मैले सुरुमा भने सहकारी खास गरी काठमाडौँतिरका केही सहकारीहरूले त्यसको सदस्यहरूको पैसालाई दुरुपयोग गरेर उनीहरूले अन्य क्षेत्रमा लगानी गरेको कारणले अहिले यो अवस्था सिर्जना भयो र खास गरी कोभिड पछि जुन बजारमा अर्थतन्त्रमा एकदमै शिथिल आयो र उनीहरूले कर्जाको सदस्यहरूको पैसालाई लगेर विभिन्न जग्गा जमिन व्यापार व्यवसायमा लगानी गर्यो, त्यो उठ्न नसकेपछि अहिले उनीहरूको बचत फिर्ता नदिने अवस्था सिर्जना भयो। तर हाम्रो सुदूरपश्चिम क्षेत्रमा पनि यो किसिमको समस्याहरू चाहिँ देखिएन, किनभने हामीहरू ग्रामीण क्षेत्रमा सदस्यहरूको पैसा सदस्यहरूमै लगानी गर्छौँ, त्यही भएर हाम्रो यहाँका सहकारीहरूको पैसामा कहिले पनि दुरुपयोग भएन र हामीलाई कुनै पनि त्यस्तो समस्या पनि आएन, कहिले सदस्यहरूलाई फिर्ता दिन नसकिने, पैसा त कहाँ जाने भन्ने कुराहरू। मैले त यो एउटा काठमाडौँमा यो सहकारीहरूसँगको छलफल जुन एउटा आयोग गठन भएको थियो त्यसमा पनि नेपालभरिबाट लगभग 32-33वटा सहकारी संस्थाहरू जुन राम्रोसँग सञ्चालन गरेका सहकारी संस्थाहरूको बारेमा त्यहाँ कुरा पनि कुरा आएको थियो। र मैले हाम्रो संस्थाको उदयदेव सहकारी संस्थाको बारेमा भन्नुपर्दाखेरि जुन वित्तीय अवस्था अप्ठ्यारो भएको अवस्थामा सदस्यहरूको लागि कसरी विश्वास दिलाउने जुन भन्ने कुराहरू आएको छ, मैले आज पनि भनिरहेको छु, हामी समुदायमा आधारित सदस्यको पैसा सदस्यमै लगानी गर्ने जुन संस्थाको नीति रहेको छ, त्यो कारणले मैले आज पनि भनेको छु, मैले त्यहाँ पनि भनेको थिएँ, हामी जम्मै सदस्यहरूले एकै दिन माग्न आए पनि हामी उनीहरूलाई दिन सक्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। एकै दिन पनि सदस्यहरू जुन बैङ्कहरू अरू अरूले पनि सदस्यहरूलाई कर्जा लगानी गरेको हुन्छ र उनीहरूले बचत राखेको बचतलाई एकै दिन माग्न आयो भने कसैले पनि दिन सक्दैन। तर मैले के भने उदयदेव सहकारी संस्थाले एकै दिन जम्मै सदस्यले माग्न आयो भने हामी दिन सक्ने क्षमता राख्छ।
हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा खास गरी चाहिँ नि सम्पूर्ण बचतकर्ता भनौँ यो वित्तीय क्षेत्रमा लागेका अन्य चाहिँ नि आम जनसमुदायलाई चाहिँ खास गरी वित्तीय क्षेत्रमा लागेर चाहिँ वित्तीय चाहिँ प्रगतिका लागि भनौँ न, हाम्रो स्वरोजगारका लागि, आर्थिक उपार्जनका लागि के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब किनभने हामीले सानसानो व्यवसायबाटै ठुल्ठुलो गर्नुपर्छ, एकैचोटि ठुलो व्यापार गरेर विभिन्न परिस्थितिहरूले पनि समस्याहरू निम्त्याउन सक्छ। हामीले सिक्दै गर्दै सानसानोबाट नै ठुलो बन्ने हो। त्यही भएर र हाम्रै आफ्नै देशमा स्वरोजगार भएर उत्पादनहरूतिर जोड दियो भने कृषि उत्पादन लगायतका अन्य उत्पादन क्षेत्रतिर हामीले युवाहरूले लाग्यो भने पक्कै पनि जुन अहिलेको समस्याहरू हुन्छ त्यो धेरै दिन टिक्दैन, यो बिस्तारै बिस्तारै यो समस्या हल भएर जान्छ र सबैले यो क्षेत्रमा र आफ्नै देशमा बसेर उद्यमी बनौँ र स्वरोजगार बनौँ र अरूलाई पनि रोजगारी प्रदान गर्न लागौँ भन्न चाहन्छु।
व्यस्तताका बीच समय उपलब्ध गराउनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजका लागि कार्यक्रम सुदूरपश्चिम संवाद यति नै। अर्को साता हामी फरक विषयवस्तुको साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।